भ्रष्टाचारकै कुरा गर्ने हो भनेदेखि अब पहिला यी चारवटा कुरा हेरौँ, चारवटा कुरा सुनौँ, त्यस पछाडि म कुरो गर्नेछु। र आज मात्रै धेरै लामो समयपछि हर्क साम्पाङले एउटा गीत गाउनुभएको छ, त्यो गीत पनि सुनौ, त्यस पछाडि म कुरा गर्नेछु। पहिला यो गीत सुनौ हर्क साम्पाङको।
स्वर्ग जस्तो देश, स्वर्ग जस्तो देश आज गरिब किन भयो? देश डुब्न लाग्दा यहाँ गल्ती कसको भयो? स्वर्ग जस्तो देश आज गरिब किन भयो? देश डुब्न लाग्दा यहाँ गल्ती कसको?
हुन पनि हो, विकासकै लागि विकासै गर्ने हो भनेदेखि त यहाँनिर भर्खरै मात्रै ओपन गरेको यो फ्लाइओभर भनिएको छ, ओभर फ्लाइ, त्यो हेरौँ। त्यो बनाउनको लागि त खासै धेरै पैसा त नलाग्दो रहेछ, 17-18 करोडमै बन्दो रहेछ। अब एउटै नगरपालिकाका मेयरले यहाँ भ्रष्टाचार गरेर भ्रष्टाचारमा मुछिएका छन्, उहाँ हुनुहुन्छ नागार्जुन नगरपालिकाका मेयर। उहाँको भ्रष्टाचारको कुरो गर्ने हो भनेदेखि 26 करोड भ्रष्टाचार गरिएको यहाँले देखिएको छ, 26 करोड भ्रष्टाचार गरेको र उहाँलाई 26 लाख दिगो सहित 11 वर्ष जेल कैद पनि सजाय सुनाइसकिएको छ। एउटा नगरपालिकाको मेयरले 26-26 करोड भ्रष्टाचार गर्ने हो भनेदेखि 753वटा नगरपालिकामा कति भ्रष्टाचार भयो होला त? तर विकासै गर्नको लागि त यहीँको ग्वार्कोको फ्लाइओभरले नै देखाइसकेको छ, 16-17 करोडमै त्यत्रो विकास हुँदो रहेछ, त्यत्रो बन्दो रहेछ, यस्तो विकास हुँदो रहेछ। अब यहाँनिर अरबौँ अरबौँ भ्रष्टाचारको कुरोहरू छ। विकास गर्नको लागि भ्रष्टाचार मात्रै नियन्त्रण गर्ने हो भनेदेखि खासै ठुलो बजेट त नचाहिँदो रहेछ, अरबौँ अरबौँ खरबौँ खरबौँ विदेशदेखि ऋण ल्याइबस्नु त नपर्ने रहेछ। त्यही भएर हर्क साम्पाङले भन्नुभएको छ, यहाँले सुनिहाल्नुभयो, उहाँले गीतै मार्फत हरेक कुराहरू गीत मार्फतै उहाँले इङ्गित गरेर भन्नुहुन्छ। विभिन्न नेताहरूलाई, विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न कर्मचारीहरूलाई उहाँले गीतैदेखि उहाँले व्यङ्ग्य रूपमा दिनुहुन्छ। तर सत्य छ, मान्छेले चित्त बुझ्दैन, सत्य कुरा तितो हुन्छ, तितो मन पर्दैन, भमिट आउँछ, वाक वाक लाग्छ, थुक्नुपर्छ। तर सत्य त्यहीँ नै छ जहाँ कि हर्क साम्पाङले गीत गाउनुहुन्छ, गीत गाउनुभएको छ। विभिन्न प्रकारले उहाँ गीत गाउनुहुन्छ, बिहान उठ्ने बित्तिकै रमाइलो पनि गर्नुहुन्छ, रमाइलोको साथसाथै त्यहाँनिर सन्देश पनि दिनुहुन्छ, सन्देशको साथसाथै त्यहाँ व्यङ्ग्य पनि छ। जसले नराम्रो काम गरेको छ उहाँहरूको लागि त एकदम तिखो काँडाको प्रहारै भइराखेको हुन्छ, उहाँहरूलाई मुटुमा घोचिराखेको हुन्छ त्यो गीतले। तर त्यही तरिकाले विकास गर्ने हो भनेदेखि त खासै बजेट त नचाहिँदो रहेछ त। भएको जति नगरपालिकामा, एउटा नगरपालिकामा, सानो नगरपालिकामा कम्तीमा पनि 50-60 करोड, 70-80 करोडसम्म बजेट छुट्छ। तर त्यो बजेटहरूले विकास गर्ने हो भनेदेखि त अथाह विकास हुँदो रहेछ। तर ती 50-60 करोड बजेट गएको ती बजेटहरू यहाँनिर भनिसक्नु भएको छ उसले, ज्ञानेन्द्र शाहीले जति पनि नगरपालिकामा स्थानीय तहमा गएको बजेट त सबै त्यहाँनिर त के गर्दा रहेछन्, मिलाउने, कागजमा मिलाउने अनि सबै भ्रष्टाचार ल्याम ल्याम भ्रष्टाचार गर्ने भन्नुभएको छ उहाँले। 1300-1400 पर्ने एउटा फेनलाई 4500 लेखिदिँदा रहेछ। अब त्यत्तिकै त भन्नु भएन होला, भ्रष्टाचारीको विरोधी हुनुहुन्छ उहाँ पनि। अब यहाँनिर अब भ्रष्टाचारको कुरो गरौँ, यहाँनिर टेरामक्सको कुरो गरौँ। टेरामक्स लगभग 3 अरबभन्दा माथिको यहाँनिर भ्रष्टाचार मुछिएको भ्रष्टाचारी भनेर चाहिँ बिबोधन गरिएको छ। 3 अरबभन्दा माथि भ्रष्टाचार गरिएको भनेको छ। त्यसमा नेपाली काङ्ग्रेसका महेश बस्नेत लगायतका धेरै व्यक्तिहरू मुछिनु भएको छ त्यहाँनिर। अब त्यो टेरामक्सको अब भ्रष्टाचारमा के भएको छ त भन्दाखेरि त्यहाँनिर त्यही दिन अदालतमा मुद्दा दर्ता हुन्छ, त्यही दिन फैसला हुन्छ, त्यही दिन ती 3 अरब भ्रष्टाचार गरिएको भन्ने आरोप लागेको व्यक्तिहरू 25 लाख ढलौटीमा छुट्नुहुन्छ। ती 3 अरब आरोप लागेको व्यक्तिहरू 25 लाख ढलौटीमा छुट्नुहुन्छ उहाँहरू। त्यही दिन अदालत जानुहुन्छ, त्यही दिन फैसला हुन्छ, त्यही दिन छुट्नुहुन्छ। न उहाँलाई हतकडी न उहाँहरूलाई जेल, त्यतिमा छुट्नुहुन्छ। र अब अर्को कुरा गरौँ पतञ्जलीको कुरा। पतञ्जलीको जग्गा किन्ने प्रकरणमा माधव कुमार नेपाल लगायत केही व्यक्तिहरूलाई मुद्दा लाग्छ त्यहाँनिर। अब त्यसको पनि हेर्ने हो भनेदेखि त्यही दिन मुद्दा दायर हुन्छ, त्यही दिन फैसला हुन्छ, त्यही दिन उहाँ 35 लाख ढलौटीमा छुट्टिन्छ। न उहाँलाई हतकडी न जेल, 35 लाख ढलौटीमा उहाँ पनि छुट्नुहुन्छ। 17-17 करोड आरोप लागेका व्यक्तिहरू नीतिगत निर्णय गर्नुभयो र त्यो जग्गा किनिसकेपछि जुन नीति नियमभन्दा पनि माथि बढी जग्गा किन्न दिएको र त्यो जग्गालाई फेरि मुनाफामा बेच्न दिएको भनेर आरोप लागेको व्यक्ति त्यही दिन अदालत जानुहुन्छ, त्यही दिन ढलौटी खुल्छ, त्यही दिन 35 लाख तिरेर उहाँ निस्किनुहुन्छ। अब रवि लामिछानेको कुरो गरौँ। रवि लामिछानेको कुरोमा जो जीबी राई हुनुहुन्छ, उहाँले सहकारीबाट विभिन्न सहकारीबाट पैसा ल्याउनुहुन्छ, कम्पनी खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ। त्यो टेलिभिजनमा काम गर्नको लागि रवि लामिछानेलाई लानुहुन्छ, रवि लामिछानेलाई एमडी बनाउनुहुन्छ। उहाँले काम गरे बापत उहाँलाई 15% सेयर दिइन्छ, 15% सेयर दिइन्छ, 15% सेयरको मालिक बनाइन्छ र एमडी बनाइन्छ र उहाँले विभिन्न सहकारीबाट जीबी राईले पैसा ल्याउनुहुन्छ र जीबी राईले पैसा ल्याइसकेपछि उहाँलाई त्यो पैसा चलाएकोमा, त्यो पैसा परिचालन गरेकोमा उहाँलाई मुद्दा लाग्छ। न उहाँ सहकारी ठगी, न उहाँ सहकारीको सञ्चालक, न उहाँ सहकारीको अध्यक्ष, न उहाँले सहकारीबाट पैसा लिएको अहिलेसम्म पुष्टि नै भएको छ। र पनि उहाँलाई मुद्दा हालिन्छ, विभिन्न जिल्लामा डुलाइन्छ, महिनौ महिनौ विभिन्न जिल्लामा डुलाइन्छ। 4-4 5-5वटा जिल्लामा मुद्दा लाग्छ उहाँलाई। 4-4वटा जिल्लामा चाहिँ उहाँले करोडौँ करोडौँ ढलौटी राखेर निस्किनुहुन्छ। अब अहिले पूर्वपक्षमा हुनुहुन्छ, त्यहाँनिर उनले लाखौँ रुपियाँ करोडौँ रुपियाँ उहाँले ढलौटी राख्नु भएको छ र पनि उहाँ जेलमा जानुहुन्छ। अहिले 1 करोडभन्दा माथि ढलौटी र पनि जेलमा। किन उहाँ चाहिँ यसरी पर्नुभयो त? के रवि लामिछानेले मात्रै गल्ती गरेका हुन् त? र उहाँले पनि भन्नुभएको छ रवि लामिछानेले गल्ती नै गरेको भन्ने पनि छैन। उहाँ आफैले भन्नुभएको छ मैले गल्ती गरेको हो भनेदेखि मैले गल्ती गरे बराबरको म जेल सजाय भोग्नुपर्छ, जे सजाय भोग्नुपर्छ म त्यो सजाय भोग्न तयार छु, त उहाँ आफैले भन्नुभएको छ। अब अर्को कुरो गरौँ, यहाँनिर 60 किलो सुनको कुरो गरौँ। 60 किलो सुन स्मगल गरिएको जो उहाँ हुनुहुन्छ, पूर्व माओवादी लडाकुको श्रीमती हुनुहुन्छ, उहाँमाथि पनि मुद्दा लाग्यो, उहाँलाई पक्राउ पुर्जी जारी भयो र उहाँ नेपालमा हुनुहुन्न भन्ने पनि आयो, विदेशमा हुनुहुन्छ भन्ने भयो, उहाँलाई रेड कर्नर नोटिस जारी पनि भयो। पछि गएर यही नेपालदेखि नै पुग्यो। उहाँलाई पनि के भयो त भन्दाखेरि 61 किलो सुन स्मगल गरेको उहाँलाई मुद्दा लागेको छ। उहाँलाई पनि त्यही दिन अदालत उपस्थिति हुनुभयो, त्यही दिन फैसला भयो, त्यही दिन 2 लाख ढलौटीमा सोध्नुभयो। न उहाँलाई जेल कैद, न उहाँलाई हतकडी, न उहाँ जेल बस्नु भयो, त्यही दिन उहाँ पनि छुट्नुभयो। अब यस्ता उदाहरणहरू धेरै छन्। यो त एउटा प्रतिनिधि पात्र मात्रै हो। अब अहिले पछिल्लो समय पनि जो सहकारीको सञ्चालकहरू नै उहाँहरूलाई मुद्दा लागेको छ, तर त्यही दिन उहाँहरू अदालतमा उपस्थिति हुनुहुन्छ, त्यही दिन उहाँहरूको फैसला हुन्छ, त्यही दिन उहाँहरू ढलौटी राखेर 10 लाख 20 लाख 5 लाखमा उहाँहरू ढलौटी राखेर छुटिराखेको अवस्था छ। सहकारीका सञ्चालकहरू नै सहकारीमा मुछेका व्यक्तिहरू, उहाँहरूसँग सहकारीको सञ्चालक, उहाँहरू अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई नै छुटिराख्नु भएको अवस्था छ। उहाँहरूले पैसा लिएको पनि प्रमाण छ, उहाँहरूले सहकारी चलाएको सहकारीको सञ्चालक भन्ने पनि छरपष्ट भइराखेको छ। तर उहाँहरूको लागि त्यही दिन अदालतको उपस्थिति हुनुहुन्छ, त्यही दिन फैसला हुन्छ, त्यही दिन 10 लाख 5 लाख ढलौटीमा उहाँहरू छुटिराख्नु भएको छ। अब रवि लामिछानेलाई प्रतिशोधै साधेको होइन त कतिपय व्यक्तिले पनि भन्नुभएको छ, तर प्रतिशोधै साधेको हो होइन भनेर त सबै जनताहरूले जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यो के रवि लामिछानेमाथि मात्रै हो त? न उहाँलाई अहिलेसम्म सहकारी पीडित हो, सहकारी पीडितको पैसा खानुभएको छ, सहकारी ठगी हो भनेर उहाँलाई पुष्टि नै गर्न सकिएको छ। अब उहाँमाथि छानबिन समिति पनि, उच्च स्तरको छानबिन समिति पनि बनियो। महिनौ महिनौ लागेर चाहिँ त्यहाँनिर छानबिन समिति बनाइयो। उहाँले छानबिन समितिले छानबिन गर्नुभयो, विभिन्न ठाउँमा गएर उहाँहरूले अनुगमन गर्नुभयो, लास्टमा प्रतिवेदन पनि तयार पार्नुभयो। त्यो प्रतिवेदनमा पनि भनिएको छ रवि लामिछानेले कहीँ पनि सहकारीको पैसा हिनामिना गरेको देखिएको छैन भनेर त्यो प्रतिवेदनले बताएको छ। र पनि उहाँलाई पक्राउ पुर्जी जारी गरियो, र पनि उहाँलाई पक्रियो, र पनि उहाँलाई विभिन्न जिल्लाहरूमा कुदाइयो। र अहिले त्यही सहकारीका प्रकरणमा, त्यही सहकारी ठगी भनेर चाहिँ अहिले उहाँलाई पूर्वपक्षी जेलमा हालिराखिएको अवस्था छ। पूर्वपक्षी जेलमा हुनुहुन्छ उहाँ। अब हिजो मात्रै सानेपामा नेपाली काङ्ग्रेसको धेरै लामो समयपछि, वर्षौँ पछाडि उहाँहरूको केन्द्रीय समितिको बैठक बस्यो। भित्र बैठक बसिराखेको छ, बाहिर विभिन्न भातृ सङ्गठनका, उहाँहरूको तरुण दल लगायत विभिन्न भातृ सङ्गठनका युवाहरू नारा जुलुस गरिराख्नु भएको अवस्था छ। अब उहाँहरूको युवाहरू बाहिर नारा जुलुस गर्ने, भित्र मिटिङ बसिराखेको छ। अब युवा नेता भन्नेहरू कता जानुभयो? विश्वप्रकाश, गगन थापा, हामी त युवा नेता, अब युवाहरूले देश चलाउनुपर्छ, युवाहरूलाई छोडिदिनुपर्छ, युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने व्यक्तिहरू कहाँ गए? अब आफ्नै पार्टीका युवाहरूलाई, आफ्नै पार्टीका व्यक्तिहरूलाई उहाँहरूले चित्त बुझाउन सक्नुभएको छैन, सम्हालेर लान सक्नुभएको छैन भनेदेखि उहाँहरूले देशव्यापी रूपका जनताहरूलाई चित्त बुझाउन सक्नुहोला त? अझै अझै भन्नुहुन्छ हामी देशव्यापी रूपका जनताहरूलाई चित्त बुझाएर अब आउने चुनावमा बहुमत ल्याउँछौँ भनेर उहाँहरू कुरिराख्नु भएको छ। आफ्नै पार्टीका आसेपासेहरूलाई त उहाँहरूले चित्त बुझाउन सक्नुभएको छैन भनेदेखि अब तपाईँहरूदेखि वाक्क दिक्क भएर गएका ती जनताहरूलाई, ती युवाहरूलाई तपाईँहरूले चित्त बुझाउँछु भन्नु कतिको जायज छ? यी युवा नेता भनाउँदाहरू पनि अब अरू कुराको त अरूको त कुरै छोडिदिउँ, विश्वप्रकाश शर्मा, गगन थापा, उहाँहरूमाथि आशा भरोसा बोकेका युवाहरू थिए। आज ती युवाहरू नै तपाईँहरूभित्र मिटिङ बस्नुहुन्छ, बाहिर धरना दिएर बसिराख्नु परेको अवस्था छ। यो नेपाली काङ्ग्रेसको मात्र होइन, नेकपा एमालेमा पनि त्यस्तै छ, माओवादीमा पनि त्यस्तै छ, सबै पार्टीहरूमा त्यस्तो भइराखेको अवस्था छ। अब रवि लामिछानेको हस्ताक्षरको अभियानले अहिले देशव्यापीमै अहिले तहल्का मचाइराखेको छ, रविमै घन्टीमै बनिराखेको अवस्था छ। अब यो हेर्दाखेरि अहिलेको पार्टीहरू उहाँहरू पक्ख परिराख्नु भएको छ, उहाँहरू अहिले चिन्तित भइराख्नु भएको छ, उहाँहरूको होसै गुमनाम भएको अवस्था छ रवि लामिछानेको हस्ताक्षरको अभियानले गर्दाखेरि। यी अहिलेका नेताहरू र अब पुराना पार्टीहरू। अब हर्क साम्पाङले त उहाँले गीतैदेखि भन्नुहुन्छ, गीतैदेखि भनिराख्नु भएको छ, अघि नै यहाँहरूले सुन्नुभयो, उहाँले भन्नुभएको छ सिङ्गापुर पनि बनायो, हङकङ पनि बनायो, सबै बनायो, अब नबनाऊ। यो पनि ठिकै हो। गफहरू त कस्ता कस्ता गफहरू दिनुहुन्छ, सिङ्गापुर बनाइदिन्छु, हङकङ बनाइदिन्छु, स्विजरल्यान्ड बनाइदिन्छु भन्ने गफहरू। तर गर्ने व्यक्तिहरू के भन्नुहुन्छ, हङकङ, सिङ्गापुर, स्विजरल्यान्ड चाहिँदैन, नेपाल नेपाल जस्तै बनाउनुपर्छ, नेपाल नेपाल जस्तै बनाउनुपर्छ, नेपालकै डिजाइनमा नेपाललाई बनाउनुपर्छ। यो खोक्रो गफ दिएर मात्रै त हुँदैन। सिङ्गापुर, हङकङ, स्विजरल्यान्डको जस्तो विकासको तीव्र गति गर्नुहोस् न, तीव्र गतिमा अगाडि बढाउनुहोस् न विकासलाई। त्यहाँको जस्तो भ्रष्टाचार नगर्नुहोस्, त्यहाँको जस्तो अनियमितता नगर्नुहोस्, गफ नगर्नुहोस्, काम गर्नुहोस्, आफै बनिहाल्छ। सिङ्गापुर, हङकङ, स्विजरल्यान्ड के त्योभन्दा पनि राम्रो बन्छ हाम्रो नेपाल। प्रकृतिले दिएको देश, कुनै पनि यहाँनिर आर्टिफिसियल निर्माण गर्नुपर्ने अवस्था छैन, यहाँ नेचुरल छ। त्यसलाई नै राम्रोसँगले संरक्षण गरेर लग्यो भनेदेखि, त्यसलाई गोडमेल गर्यो भनेदेखि नै हाम्रो देश सिङ्गापुर, हङकङ र स्विजरल्यान्डभन्दा राम्रो बन्छ। अब अहिले धरानकै उदाहरण दिउँ, अहिले काठमाडौँकै उदाहरण दिउँ। काठमाडौँमा योभन्दा बालेन शाह आउनुभन्दा अगाडि कस्तो थियो काठमाडौँको अवस्था? फोहोर डङडङ गराउँथ्यो, बाटो बाटोमा फोहोर थुपारिएको, त्यहीँनिर कुकुरहरू, त्यहीँनिर बिरालोहरू, हिँड्न पनि हिँडिन सक्नु थियो, मास्क लाएर हिँड्नु पर्थ्यो। अब त्यति हेर्नु, अरू हेर्नै पर्दैन। काठमाडौँ महानगरपालिकाको साइड साइडको फोहोरको डङ्गुर हेर्दाखेरि नै हेरौँ न, अहिले ती फोहोरहरू कहाँ गए? कोही फोहोरहरू छैनन् त अहिले। गर्दाखेरि हुँदो रहेछ त। यतिका वर्षसम्म कुनै नेताहरूले गर्न नसकेको कामहरू काठमाडौँका नेताहरूले काठमाडौँ महानगरपालिकामा उठ्ने मेयरहरूको एजेन्डा नै यहाँ समाप्त भइसकेको अवस्था छ। अब कुन एजेन्डा लिएर उठ्ने? अब फोहोर मैलाहरू त छँदै नै छैन। अब करिडोरको कुरो गर्ने हो भनेदेखि करिडोर बनाउनको लागिलाई बालेन शाहले धेरै नै जमर्को गरिराख्नु भएको छ। उहाँले जति पनि करिडोर विष्णुमती भयो, बागमती भयो, धोबी खोला भयो, त्यहाँका जग्गाहरू अतिक्रमण गरेर बसेका जग्गाहरू अहिले उठाइराख्नु भएको छ। तर त्यो उठाउनको लागि पनि यी पुराना दल नेताहरूले दिइराख्नु भएको छैन काम गर्छु भन्दाखेरि पनि। अब एजेन्डा त त्यही बनाउनुहुन्छ, अब करिडोर बनाउने टक्कसँगले यहाँनिर यति राम्रो बनाउने भनेर चाहिँ उहाँले डिजाइन गर्नुहुन्छ। करिडोरको कुरा गर्दाखेरि यति सुन्दर देश, यति सुन्दर नगरपालिका, हरियाली नगरपालिका, हराभरा नगरपालिका बनाउने भनेर भन्नुहुन्छ, तर खोइ बनाउँछु भनेर आउनेलाई पनि बनाउन दिएको र पनि अहिले जबरजस्ती उहाँले गरिराख्नु भएको छ, बनाइराख्नु भएको छ। अब आउने एजेन्डा के एजेन्डा लिएर आउने काठमाडौँ महानगरपालिकाको मेयरले? अब फोहोरको त अब यहाँनिर नाम निशानै देखिँदैन, फोहोरै देखिँदैन।
त्यहाँनिर गएर फोहोर मात्रै केही राख्यो भनेदेखि जरिमाना हानिहाल्नुहुन्छ उहाँले। अब नीति नियममा त रहेछ त जरिमाना हान्ने, तर अगाडिका मेयरहरूले किन गर्न सक्नु भएन? उहाँहरूले नगर्नुहोस् है भनिसकेपछि जनता पनि सचेत हुनुहुँदो रहेछ। उहाँहरू पनि खोइ उहाँहरूको घरमा फोहोर त बनाएको छैन, बाटोमा लिएर थुपार्नुहुन्थ्यो, अहिले ती बाटोमा त फोहोरहरू त छैन त, देखिँदैन त। अब धरानको कुरो गर्नु हो भनेदेखि अब त्यहाँनिर हर पर हरियाली सिटी बनाइसक्नु भएको छ, विभिन्न ठाउँमा पार्क, विभिन्न ठाउँमा यहाँनिर बगैँचाहरू, बाटोहरूको सुन्दरता यस्तो राम्रो बनाउनु भएको छ, विकास गर्नुभएको छ। अब त्यति गर्दा गर्दाखेरि पनि अब भएन भनेर खुट्टा तान्नुहुन्छ, विकास भएन भनेर खुट्टा तान्नु त छैन। अब यसले यहाँनिर श्रमदान गरेर पैसा लियो, पैसा खायो भनेर फर्जी डकुमेन्ट बनाएर हर्क साम्पाङलाई चौतर्फी घेराबन्दी गरिराखेको अवस्था छ। योभन्दा अगाडिको प्रोपागन्डा यहाँहरूले देख्नु नै भयो, हेर्नु नै भयो, कसरी उहाँलाई चाहिँ पछार्ने, कसरी उहाँलाई हिलो च्याप्ने, कसरी उहाँलाई बेइज्जत गर्ने भन्ने विभिन्न पार्टीका प्रोपागन्डाहरू आइराखेको छ त। तर सत्य सत्य नै हो, यो प्रोपागन्डाले कहिले पनि जनताहरूले त्यसलाई राम्रो हेर्नेछन्, बुझ्नेछन्। जनताहरूले ती प्रोपागन्डा निकालेको प्रोपागन्डालाई विश्वास गर्ने छैन। हर्क साम्पाङमाथि विश्वास गरेका छन्, उहाँमाथि विश्वासले नै काम गर्न गएका छन्। उहाँको विश्वासले नै विभिन्न देशबाट नेपालीहरूले, देशका देशभक्त नेपालीहरूले, विकासवादी नेपालीहरूले पैसा पठाउनुहुन्छ, खर्च पठाउनुहुन्छ, तपाईँहरू खानुहोस्, यो खानुहोस्, त्यो खानुहोस् भनेर खर्च पठाउनुहुन्छ। उहाँहरूले सहयोग गर्नुहुन्छ काम गर्नको लागि, हरेक गर्नका लागि श्रम गर्न आउनुहुन्छ। यो हर्क साम्पाङको एउटा विश्वासले यो मान्छेले अनियमितता गर्दैन, भ्रष्टाचार गर्दैन, सही ठाउँमा हामीले पठाएको पैसा, हामीले गरेको श्रम सही ठाउँमा सदुपयोग हुन्छ भनेर उहाँहरू विश्वासको साथ हर्क साम्पाङलाई साथ सपोर्ट दिन आउनुभएको छ। यति गर्दा गर्दै पनि उहाँलाई खुट्टा तान्ने, उहाँलाई पछार्ने पछि हटेका छैनन्। कसरी हुन्छ उहाँलाई पछार्ने र उहाँलाई बेइज्जत गर्नेपट्टि लागिराखेका छन्। अब त्यसरी पनि किन नलागुन्? अब हर्क साम्पाङ, अब धरान उपनगरपालिकाका त्यहाँ जति पनि अहिले जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूको सम्पत्ति शुद्धिकरण गर्ने हो भनेदेखि अहिले नेपाल अधिराज्य 753वटाको 753वटा स्थानीय तह मध्येमा हेर्ने हो भनेदेखि धरान उपनगरपालिकाका जनप्रतिनिधिहरू जति शुद्ध कोही पनि छैन, एक पैसा खान पाएका छैनन् त। अब जति भोटमा उहाँहरूले खर्च गर्नुभएको छ, अब त्यो खर्च पनि उठेको छैन होला, सायद डुबिराख्नु भएको छ। उहाँहरू त अहिले घाटामा हुनुहुन्छ। हर्क साम्पाङ त एक्लै हिँड्नुभएको थियो, उहाँले खर्च गर्नु भएन, उहाँले कसैलाई मासु भात खुवाउनु भएन, रक्सी खुवाउनु भएन, पेट्रोल हालिदिनु भएन, उहाँको त खर्चै छैन। उहाँलाई चाहिँ के उठाउनु पऱ्यो? भ्रष्टाचार, एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ भ्रष्टाचार गरेको पुष्टि गर्यो, पुष्टि भयो भनेदेखि मलाई भानुचोकमा बोलाउनु, जुत्तै जुत्ताले हान्नु, कालो मसलो जुत्ताको माला लाउनु, त्यसको हप्ता दिन पछाडि म धरान छोडेर हुन्छु, जिन्दगीभरि फर्केर आउँदिनँ भनेर त उहाँले त बारम्बार भनिराख्नु भएको छ, मिडियामै आएर भन्नुभएको छ। त्यस्तो व्यक्तिले भ्रष्टाचार गर्नुपर्छ त? जनताले चाहेको, जनताले चुनेर पठाएको व्यक्तिले। अब यहाँनिर विभिन्न अब दलबाट उठेका व्यक्तिहरू उहाँहरूको त टिकटै सायद किन्नु परेको होला, टिकटै किनेर आउनुभएको होला, हजारौँ लाखौँ खर्च गरेर आउनुभएको होला। अब ती पैसा कसरी उठाउने त? अब समय बितिसक्यो, 3 वर्ष गइसक्यो, अब 2 वर्ष मात्रै कार्यकाल छ भनेर उहाँहरू पानी बिनाको माठा जस्तै अहिले छटपटाइराख्नु भएको छ। बल्ल बल्ल पाएको, बल्ल बल्ल जनताले चुनेर पठाएको। अब आउने चुनावमा त ती व्यक्तिहरूको फेस त खासै जनप्रतिनिधिको रूपमा देख्न नपाइएला। केही व्यक्ति बाहेक, केही व्यक्तिले राम्रो पनि गर्नुभएको छ, एक दुईजनाले है, उहाँहरूले पनि पहिला विरोध गर्नुहुन्थ्यो, पछिल्लो समयमा आएर हर्क साम्पाङको श्रममा पनि सपोर्ट गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। तर पनि ती व्यक्तिहरूलाई पार्टीबाट चौतर्फी घेराबन्दी गरेको छ, पार्टीबाट व्हिपै जारी गरेर उसलाई सपोर्ट नगर, उसको श्रमदानमा नजा, उसको अभियानमा त नजा भनेर भनिराखेको अवस्था छ। र पनि साथ सपोर्ट त केही व्यक्तिहरूले गरिराख्नु भएको छ, पार्टीभन्दा माथि रहेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।